मान्यज्यू, तपाईँ रासोपाको केन्द्रीय सदस्यमा चुनाव जितिसक्नुभयो भन्ने खालबाट कुरा आइसके पछाडि फेरि तपाईँको विषयमा फेरि तपाईँको फिर्ता भयो भन्ने पनि आइसकेको छ। चुनावमै मत ल्याइसकेको मान्छे फेरि फिर्ता हुने र फेरि चाहिँ त्यस्तो पनि हुनसक्छ र यो के भयो तपाईँहरूको पार्टीमा?
यो मैले पनि सामाजिक सञ्जाल माध्यमबाट, समाचार माध्यमबाट थाहा पाएको विषय हो। यसको स्पष्ट जवाफ अहिलेसम्म आइसकेको छैन। निर्वाचन आयोगले मलाई स्पष्ट ढङ्गले जवाफ दिइसकेको छैन अझै पनि। खास किन यस्तो निर्णय गरियो, के भएर निर्णय गरियो, कारण के थियो, किन त्यसरी अन्तिम अवस्थामा आएर मेरो नाम हटाइयो भन्ने कुरा चाहिँ जानकारी पाइसकेको छैन। तर मेरो कुरा के हो भने पूर्णत यो निर्णय यदि गरिएको हो, यदि मेरो नाम हटाइएको भने त्यो पूर्णत कानुनभन्दा विपरीत छ, विधि सम्मत छैन। त्यो हाम्रो पार्टीको विधान र विधि अनुरूप नभएको निर्णय तत्काल खारेज हुन्छ र त्यो चाहिँ अन्यायपूर्ण निर्णय हो। किनकि म एउटा मतद्वारा, चुनावद्वारा आएको गण्डकी भूगोलको चौथो सर्वाधिक मत प्राप्त गरेको उम्मेदवार हुँ। मेरो मत 993 थियो भने अरू जो जो अहिले साथीहरू आउनुभएको छ अरू, उहाँहरूको मेरोभन्दा धेरै तल मत छ। मेरोभन्दा धेरै तल मत भएको मान्छेलाई ल्याएर सर्वाधिक मत ल्याएको मान्छेलाई विस्थापित गर्नु भनेको त्यो त मतदाताको मतलाई अपमान गरेको हो। त्यस कारणले गर्दा यस्तो किसिमको अपमान हुने कामहरू, यस्तो किसिमको अन्यायपूर्ण कामहरू चाहिँ पार्टीले पक्कै पनि सच्याउँछ। यो त्रुटि होइन, यो गम्भीर त्रुटि हो। यो निर्वाचन आयोगले यसलाई तत्काल ध्यान आकर्षण गरेर सच्याउँछ भन्नेमा म विश्वस्त छु।
तपाईँले सामाजिक सञ्जालमा र तपाईँले चाहिँ पार्टीको निर्वाचन आयोगलाई तपाईँले यो निवेदन दिइसके पछाडिको रेस्पोन्स कस्तो छ?
उहाँहरूसँग त्यस्तो धेरै राम्रोसँग कुराकानी हुन पाएको छैन, तर छिटफुट कुराकानी हुँदा उहाँहरूले त्यो स्पष्ट जवाफ यो कारणले गर्दा हो हटाएको भनेर भन्न पनि सक्नु भएको छैन। र मैले मेरो उजुरी दिइसकेको छु। यो विधान अन्तर्गत रहेको यो बुँदा, यो धारा, यो उपधारा अन्तर्गत मेरो निर्वाचन, म निर्वाचित भएको हो र निर्वाचित भइसकेर मेरो चौथो सर्वाधिक मत प्राप्त गरेको हुनाले म अटोमेटिकल्ली केन्द्रीय सदस्य पदमा छु, निर्वाचित भइसकेको छु। मेरो यदि नाम हटाइएको छ भने त पूर्णतः गलत छ, अवैधानिक छ भने मैले निर्वाचन कार्यालयमा, निर्वाचन आयोगमा पनि उजुरी दिइसकेको छु। र यता फरक यतापट्टिको पाटो रह्यो, निर्वाचन आयोगको पाटो रह्यो। निर्वाचन आयोगले त्यस्तो स्पष्ट जवाफ, चित्त बुझ्ने जवाफ, चित्त बुझ्ने भन्दा पनि स्पष्ट जवाफै दिएको छैन, केही पनि जवाफ दिएको छैन। उहाँहरूलाई पनि लागिरहेको छ कि हामीले गल्ती गऱ्यौँ, हामीले त्रुटि गऱ्यौँ भन्ने महसुस भइरहेको छ भन्ने मलाई महसुस भएको छ।
मान्यज्यू, जस्तो अब यो रासोपाको महाधिवेशनमा जुन प्रकारको पहिला जुन प्रकारको हल्ला खल्ला जुन खालको प्रचार भइरहेको थियो, निर्वाचन पछाडि महाधिवेशन पछाडि त यति धेरै त्रुटि, पहिला पहिला त मान्छेहरूले चाहिँ नेताहरू त्यहाँको उम्मेदवारहरूलाई निर्वाचनको बेलामा उम्मेदवारहरूलाई नेताहरूलाई अलिक कच्चा भन्ने लाग्थ्यो र अहिलेको यो महाधिवेशन पछाडि त पुराको पुरा पार्टी नै कच्चो छ भन्ने खालबाट मान्छेहरूले त कुराकानी चाहिँ गर्न थाले। के भन्नुहुन्छ यसमा?
एउटै कुरालाई धेरै जज त नगरिहालौँ, यो केही न केही निर्णय गर्न खोजेको पार्टी हो, हामी सबै त्यही हिसाबले नै आएका छौँ। तर चाहिँ त्यस कारणले गर्दा त यति धेरै प्रश्न उठेका हुन् है। धेरै अपेक्षा थियो, त्यस कारणले गल्ती नगर है भनेर प्रश्न उठिरहेको जनताबाट। हामीले पनि हामीलाई धेरै अपेक्षा गरेर जनताले माथि पठाउनु भएको छ, संसद बनाउनु भएको छ, पार्टीभित्रकै परिवारले पनि हामीलाई केन्द्रीय सदस्यमा जिताउनु भएको छ भने गलत तिमीले गर्न पाउँदैनौ है, विधि र विधानभन्दा बाहिर जान पाउँदैन भनेर हामीले त्यहाँ खबरदारी गरेको हो। यसलाई ट्र्याक आउटमा गइरहेको छ भने ट्र्याक इनमा ल्याउनुको निमित्त र ट्र्याकमा ल्याउनुको निमित्त यो कोसिस मात्रै हो। यो कोसिस इन्टरनल कोसिस हो ताकि भोलि गएर यस्ता किसिमका त्रुटि नहोस्, गल्ती नहोस्, अन्याय कसैलाई नहोस्। हामी त अन्याय भयो, बेथिति भयो, विसङ्गति भयो, पार्टीभित्र पनि लथालिङ्ग भयो भनेर त्यो स्ट्रक्चरलाई क्रास गर्नुको निमित्त सडकमा त्यत्रो आन्दोलन गरेर आएको हो नि। आन्दोलनको पङ्क्तिबाट, उभारबाट आएको हामी एउटा त्यो अभियानबाट आएको भएको हुनाले चाहिँ त्यही चिजलाई फेरि निरन्तरता दिने कामहरू गर्यो भने त हामी कसरी नयाँ हुन सक्छौँ, कसरी नयाँ काम गर्न सक्छौँ, कसरी जनतालाई आशा दिलाउन सक्छौँ, कसरी जनतालाई भरोसा दिलाउन सक्छौँ। त्यस कारणले गर्दा मलाई विश्वास छ यो चिजलाई पक्कै पनि पार्टीले मूल्याङ्कन गर्नेछ, हेर्नेछ, पुनर्विचार गर्नेछ र यो भएको गम्भीर त्रुटिलाई अविलम्ब आजै सच्याउनेछ।
जस्तो यो मात्र नभएर अरू धेरै कुराहरू चाहिँ महाधिवेशनको समयमा त्रुटि भएको छ, गल्ती भएको छ, नामहरू, त्यसपछि निर्वाचनमा को समयमा चाहिँ मत बढी लिएकाहरूको, त्यसपछि लिएर चाहिँ अब त्यही भित्रै पनि धेरै कुराहरूको चाहिँ समस्या निस्किरहेको छ। यसले त झन् पार्टीभित्र विखण्डन ल्याउने सम्भावना छ भन्छ नि त।
विखण्डन ल्याउने सम्भावना त होइन, तर असन्तुष्टि हुनु स्वाभाविक हो। असन्तुष्टि छन्, निर्वाचन प्रक्रियामा थुप्रै त्रुटि भएका छन्, गम्भीर त्रुटि भएका छन्। अब जनता टाढा टाढाबाट ल्याइएका, 3 दिनभन्दा ल्याइएका साथीहरूलाई 7 दिनसम्म राखियो, त्यो आफैमा अनम्यानेजमेन्ट हो, म्यानेजमेन्टको एकदमै ठुलो समस्या हो त्यो। यी चिजले गर्दाखेरि चाहिँ केही समस्या भएका हुन्, केही गल्ती भएका छन्, तर यसको मतलब यो होइन कि पार्टीमा अब ध्रुवीकरण बढ्छ, पार्टीभित्र आन्तरिक कलह बढ्छ भन्ने होइन। यस्ता चिजलाई हामीले समयमै सल्टाउन सकेनौँ भने चाहिँ कलह बढ्न सक्छ। त्यही भएर समयमै यस्ता कुराहरू सल्टाउँ है, समयमै यस्ता कुराहरूको निरूपण गरौँ है भनेर हामी हिँडेको हो नि त। पार्टीलाई ट्र्याकमा ल्याउँ है, ट्र्याकलेस भइरहेको छ भनेर हाम्रो यात्रा, हाम्रो अभियान र हाम्रो लक्ष्य पनि त्यही नै हो।
जस्तो अब तपाईँले यो खालको कुरा उठाइसके पछाडि अन्य पार्टीहरूको जस्तो चाहिँ अब यो खालको चाहिँ जब पार्टीको विरुद्धमा, जब पार्टीको विरुद्धमा अथवा चाहिँ आफूलाई लागेको कुराहरू जब बाहिर उठाइसकेपछि कर्नरमा पार्ने खालको समस्या देखिरहेको थियो अन्य पार्टीहरूमा, त्यो खालको हुने सम्भावना, त्यो खालबाट तपाईँहरू कतिको तपाईँ चाहिँ क्लियरमा हुनुहुन्छ तपाईँ?
होइन, मलाई विश्वास छ मेरो पार्टी, हाम्रो पार्टीमा आन्तरिक लोकतन्त्र एकदमै मजबुत छ। आन्तरिक लोकतन्त्र मजबुत भनेको मतलब चाहिँ आफूलाई परेको अन्यायको विरुद्धमा मजाले लड्न पाइन्छ, मजाले बोल्न पाइन्छ, मजाले कुरा राख्न पाइन्छ। जसले अन्याय गरेको उसको विरुद्धमा हामी बोल्न पाउँछौँ। त्यो भनेको पार्टीको आन्तरिक लोकतन्त्र बलियो भएको प्रमाण हो। र मलाई विश्वास छ, मलाई आशा छ, हामीले कुरा उठाएकै भरमा, हामीले आवाज राखेकै भरमा, हाम्रा असन्तुष्टि भएकै भरमा, असन्तुष्टि पनि अन्यायको असन्तुष्टि हो। पार्टीलाई नराम्रो बनाउनुको निमित्त पार्टी खराब होस् भन्ने चाहनाले होइन कि पार्टी राम्रो होस्, पार्टीले सही ट्र्याक समातोस्, पार्टीले सबै कार्यकर्तालाई न्याय गरोस् भन्ने दृष्टिकोणबाट बोलिएको यो अभियान भएको हुनाले, बोलिएको यो आवाज भएको हुनाले यसलाई पार्टीलाई नै राम्रो बनाउने हो, पार्टीलाई नै बलियो बनाउने हो। पार्टीलाई बलियो बनाउने काममा कसैले अगाडि बढिरहेको छ भने चाहिँ उसलाई त्यसरी टाढा राख्ने, उसलाई च्याप्ने, न्याक्ने त्यस्तो कामहरू हुँदैन, हुनु हुँदैन, हुँदैन पनि।
अन्तिममा तपाईँले यो चाहिँ बजेटको बेलामा चाहिँ ढोरपाटनमा बजेट छुट्टिएको र त्यसपछि फेरि त्यो चाहिँ रातो किताब नआएको भन्ने खालकोबाट चाहिँ समाचारहरू पनि उल्लेख भए, त्यसमा पनि तपाईँलाई अन्याय भयो अथवा बागलुङलाई अन्याय भयो र अहिले यो तपाईँको जुन खालको सन्दर्भ चलिरहेछ यसमा पनि बागलुङलाई र क्षेत्र नम्बर 2 लाई अन्याय भयो भन्ने खालकोबाटै कुरा उठिरहेछ, यसबारेमा स्पष्ट पारिदिनुहोस् न।
मेरो कुरा पनि त्यही हो। अहिले गण्डकी भूगोलबाट बागलुङबाट प्रतिनिधित्व गर्नुभएको पार्टीमा साथीहरू कोही पनि हुनुहुन्न, केन्द्रीय प्रतिनिधि कोही पनि हुनुहुन्न। कुनै एउटा जिल्लाबाट अनगिन्ती हुने, कुनै एउटा जिल्लाबाट हुँदै नहुने, यो सिस्टम चाहिँ this is not good system. त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बागलुङ जिल्ला क्षेत्र नम्बर 2 को म जनप्रतिनिधि भइसकेको हुनाले पनि क्षेत्र नम्बर 2 का आवाजहरूलाई पार्टीसँग पनि सुनाउनु पर्नेछ, सरकारलाई पनि सुनाउनु पर्नेछ, संसदमा पनि सुनाउनु पर्नेछ। त्यस कारणले गर्दा त्यहाँको प्रतिनिधि एउटा पार्टीमा चाहिन्छ, सरकारमा पनि चाहिन्छ र संसदमा पनि चाहिन्छ भन्ने दृष्टिकोणले चाहिँ हाम्रो यो लडाइँ हो। यसर्थ बागलुङ जिल्लाको सिङ्गो जिल्लाको प्रतिनिधित्व गरेर जाने सन्दर्भमा पार्टीले पक्कै पनि न्याय गर्छ भन्ने लाग्दछ। यो अहिलेको प्रसङ्गमा चाहिँ पक्कै पनि केन्द्रीय सदस्यमा बागलुङको प्रतिनिधित्व गराउने कुरामा पार्टीले न्याय गर्छ भन्ने म बडो विश्वस्त छु। अर्को उत्तरगङ्गा जलाशययुक्त परियोजनाको विषयमा मैले पनि अर्थमन्त्रीज्यूले बजेट वक्तव्य दिने क्रममा चाहिँ उहाँले उत्तरगङ्गा जलाशययुक्त परियोजनालाई चाहिँ हामीले बजेट छुट्याउँछौँ भन्नुभयो। मैले त्यसैलाई नै मध्यनजर गरेर म पनि उत्साहित भएँ, खुसी भएँ। पछि रातो किताबमा आएन भन्ने कुरा भयो। त्यसपछि म फेरि अर्थमन्त्रीज्यूसँग, ऊर्जा मन्त्रीज्यूसँग बसेँ। त्यस पश्चात चाहिँ एउटा अलिक वेल प्लानको साथमा अगाडि बढ्नुपर्ने हुन्छ। बजेट ल्याउने तर बजेट केमा हाल्ने भन्ने कुरामा चाहिँ अहिलेसम्म निष्कर्षमा पुगिसकेका छैनौँ हामी। त्यसको ठुलो ड्रिम प्रोजेक्ट हो, त्यो त लगभग लगभग 4-5 खरबसम्म जाने प्रोजेक्ट हो र सरकारले लगानी कसरी गर्ने, प्राइभेट सेक्टरलाई कसरी इन्क्लुड गर्ने, यी सबै कुराहरूको ठ्याक्कै एउटा ढाँचा नबनिसकेको हुनाले त्यो ढाँचा बनाउनुको लागि डिपिआरको निमित्त चाहिँ अहिले पैसा छुट्याउँ भन्ने छलफल चलिरहेको छ। ठ्याक्कै प्रोजेक्ट रनिङ गर्ने या सबै कुरा कम्प्लिट भएको भए ठ्याक्कै रेड बुकमा आउँथ्यो र सुरुवात हुन्थ्यो। अहिले प्रोजेक्ट सुरुवात हुने अवस्थामा पनि छैन कि त्यसलाई त एउटा डिपिआर बनाउनलाई एउटा चाहिँ खाका तयार पार्नको लागि डिटेल प्रोजेक्ट रिपोर्ट नै नबनिसकेको अवस्थामा चाहिँ डिपिआरको लागि डिपिआरबाट काम सुरु गरौँ भन्ने चाहिँ एउटा मोटामोटी छलफल चलिरहेको छ। जहाँसम्म लाग्छ सुरुवातमा डिपिआरबाटै काम गर्छौँ, त्यस पश्चात फर्दर प्रोसेस अगाडि बढ्छ र यसमा चाहिँ अहिले अर्थमन्त्रीजी पनि एकदम सकारात्मक हुनुहुन्छ, ऊर्जा मन्त्रीजी पनि सकारात्मक हुनुहुन्छ, सम्बद्ध सबै पक्षसँग छलफल चलिरहेको छ।
हस्
आशा राख्नुहोस् छिटै यसको एउटा के सम्बोधन हुन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद मान्यज्यू। हस्।